खगेन्द्र लामिछाने र वर्षा शिवाकोटीको मुख्य अभिनय रहेको चलचित्र हर्ष आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आइसकेको छ। यो चलचित्रले आज रिलिजको पहिलो दिनमा हलमा कति कति सोच पाएको छ, साँच्चै नै यसले आज धमाका मचाउन सक्ला कि नसक्ला, कस्तो छ एडभान्स बुकिङको अवस्था, कति कमाउला आज रिलिजको पहिलो दिनमा, आगो बाल्न सक्ला कि नसक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल है, परानपछि फेरि निरसाको जबरजस्त फिल्म आयो, धमाका हुन्छ। त्यसै गरी अब खगेन्द्र लामिछाने पनि चान्चुन होइनन्, वर्षा राउत पनि चान्चुन होइनन्, सब 101 धुलन्धर कलाकारहरू छन्। र ट्रेलर हेर्दैखेरि यस्तो लाग्छ कि यो पक्का पनि पारिवारिक फिल्म हो के। फाइनल्ली चलचित्र हर्ष आजबाट हलमा लागिसकेको छ र हर्षले पाएको सोचको बारेमा चर्चा गर्ने हो भने नेपालभरिका मल्टिप्लेक्सहरूमा यसले 100 वटा भन्दा बढी सोच पाउन सफल भएको छ है। अब ठिकै हो, यसलाई एकदमै राम्रो भनेर छाती पिट्ने ढन्डुरा पिट्ने अवस्था त छैन होइन, एकदमै नराम्रो भन्न सक्ने अवस्था पनि छैन। कति फिल्महरूले 40-50 नपाएर चाहिँ चिलिम फर्किन्छन् होइन, तर यो फिल्मले 100 वटा सोच पाएको छ नि त, यो त धेरै राम्रो हो। परानको भन्दा धेरै राम्रो छ। परानको हेर्नु त 5 लाख कमाएको बिचरा रिलिजको पहिलो दिनमा, यसले त अलिकति बढी कमाउने आश त छ। तर पनि कस्तो भन्दा हलमा फिल्म त छन् छन्, एनपिएलको सिजन छ यार, एनपिएलको सिजनले गर्दाखेरि अलिकति फिल्मलाई असर परेको हो कि भन्ने चाहिँ देखिएको छ है। किन भन्दा एडभान्स बुकिङ त्यति जबरजस्त छैन कि। अब बिहान बिहान कस्तो छ त नि, बबाल छ कि छैन, तपाईँ र म मिलेर पहिला भिडियो हेरौँ है त। हेर्नु त, नाराघाटमा हेर्नुहोस् दुईवटा रहेछ है। ल हेर्नुहोस्, खाली खाली देखिएको छ है, हल्का फुल्का देखियो यता किर्तिपुरमा हल्का देखियो, हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, त्यति बबाल छैन कि, किन भन्दा फिल्मको खै क्रेज नै नभएको कि के हो, म त अचम्मै परेँ कि यार। खगेन्द्रको फिल्म भनेपछि त डेन्जर हुन्थ्यो यार पहिला यार, यो साल खगेन्द्रलाई किन लोद्दर लाग्यो हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाली खाली छ कि सबै, हेर्नु त। यी आमा सिने रोयलमा बबाल छ कि, सिने रोयलमा पनि छैन यार। यी आमा के भएको यस्तो? भाटपट्टि नि बुटोल खै त, बुटोलमा पनि त्यति छैन यार, हल्का फुल्का यसो देखियो होइन। आइएनआई सिनेमा हेर्नु त, आइएनआईमा पनि छैन यार। पाथीभारा सिने प्लाजा बिर्तामोडमा छ कि हेरौँ है त, पाथीभारामा पनि छैन के, काठमाडौँमा पनि छैन यार। जी आमा हेर्नु त, तर यो एनपिएलको असर हो यार, एनपिएलले गर्दाखेरि यस्तो भएको, नत्र त यति साह्रो चिलिम फर्किने त होइन नि त फिल्म त, जे भए पनि हल्का त हुनुपर्छ नि यार। ल हेर्नुहोस्, भक्तपुरमा पनि छैन कि, भक्तपुरमा प्रायः जसो फिल्महरू हाउसफुल हुन्छ कि, तर भक्तपुरमा पनि छैन यो फिल्मको होइन। ल हेर्नुहोस्, वान सिनेमाज न्यु बानेश्वर हल्का देखियो है बल्ल, हल्का हल्का फुल्का हल्का फुल्का। ल हेर्नुहोस्, हल्का फुल्का। ल हेर्नुहोस्, बिर्तामोडतिर पुरै खाली छ यार। ल हेर्नुहोस्, हेत्तेरिका, यो फिल्मलाई त ठुलै दशा लाग्ला जस्तो छ यार। हेरौँ अब वर्ड अफ माउथ डेन्जरै आउनुपर्छ यसको चल्नको लागि त, खतरा परानको जस्तै आउनुपर्छ कि, सामान्य वर्ड अफ माउथले चल्दैन फिल्म, बब्बाल आउनुपर्छ। तर ट्रेलर हेर्दा चाहिँ बब्बालै आउला जस्तो लाग्छ यार मलाई यार। डिम्याक्समा पनि छैन कि, कहीँ छैन यार खासै यार। ए आमा के हो यो, वान सिनेमाज कालीमाटी छैन, छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का हल्का फुल्का यसो देखियो है, त्यति बवाल चाहिँ देख्न सकेको छैन। अब के नै गर्न सकिन्छ र होइन, ठिकै छ, जो होगा देखा जाएगा।
वीरगञ्ज, पोखरा मिड टाउन, पोखरामा पनि त्यति छैन के। काबासती, काबासतीमा पनि छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। अब के नै गर्न सकिन्छ र होइन। बामेल, एसटिएस, बिग मुभिज, हेट अलिअलि यसो हो, नत्र त त्यति बवाल त छैन है। तर पनि हेरौँ अब होइन, फिल्मले कस्तो गर्छ, आज दिनभरिमा दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ होइन, त्यो नै मुख्य कुरा होइन। ल हेर्नुहोस्, हल्का फुल्का। ल हेर्नुहोस् है, यस्तो छ अवस्था होइन। अब आजको दिनमा त यो फिल्मले लगभग लगभग एकदमै भयङ्कर त होइन है, त्यही हो 8-10 लाखको कलेक्सन चाहिँ गर्छ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। तर पनि के हो भन्दा जब जब अर्ग्यानिक फिल्महरू नेपालमा आउँछन् नि, तब तब सुरुवाती दिनमा कम कमाइ भए पनि बिस्तारै वर्ड अफ माउथले गर्दा चलचित्रले बबाल गर्न सक्छ होइन। अब एक्सन फिल्महरूको त सुरुवाती दिनमा धमाका भयो भने भयो, नत्र हुन्न होइन र। सुरुवाती दिनमा 2-4 दिन कमायो कमायो, नत्र फिल्म राम्रो छैन भने हुँदै हुन्न। तर अर्ग्यानिक फिल्मको सुरुवातीमा अलिकति कमजोरै देखिन्छ के होइन। जस्तो अब अर्ग्यानिक फिल्महरूको त्यस्तै हुन्छ कि के हो के हो, सुरुवाती बेलामा अलिकति कमजोर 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 देखिन्छ कि अब सिक्वेल हुनु पऱ्यो जारी जस्तो होइन। जारी 1 डेन्जर चल्यो, जारी 2 पनि चल्यो नि त, जे पनि फिल्म ठिकै थियो चल्यो होइन र। तर अब हर्ष पनि ठिकै छ, तर अब दर्शकहरूले कहाँ पत्याउँछन् त, सुरुमै पत्याउँदैन नि त होइन। त्यही भएर यो फिल्मको पनि वर्ड अफ माउथ बबाल आयो भने होइन, धमाका भयो भने पक्कै पनि भोलि शनिबारको दिनमा आगो बाल्न सक्छ है। जस आगो बाल्न सक्ने खुबी भएको फिल्म चाहिँ हो। तर यो फिल्मलाई यार चौतर्फी लोद्दर लागे, चौतर्फी लोद्दर लागे। हलमा आजदेखि हिन्दी फिल्म पनि लागेको छ होइन। नेपाली फिल्महरू त अब त्यति बबाल त छैनन् अहिले। अहिले अलिकति बबाल गरेको भनेको परानले हो होइन। परानसँग प्रतिस्पर्धा त छ नै, भारतीय फिल्मसँग प्रतिस्पर्धा पनि छ। अनि त्योभन्दा पनि ठुलो के छ भन्दा अब एनपिएल छ यार। मान्छेहरू फिल्म हेर्न को आउँछ एनपिएल छोडेर होइन। त्यही भएर पनि अलिकति असर चाहिँ परेको हो। अब हेरौँ होइन, नेपाली चलचित्रहरू सबैजनाले माया गर्नुपर्छ, सबैजनाले साथ र सपोर्ट दिनुपर्छ, नेपाली फिल्मलाई हेर्नुपर्छ है। सबैजनाले माया गरौँ नेपाली फिल्मलाई, भारतीय फिल्मलाई भन्दा नेपाली फिल्मलाई माया गरौँ। तपाईँहरू चाहिँ कतिको उत्साहित हुनुहुन्छ चलचित्र हर्ष हेर्नका लागि? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि तपाईँहरू खगेन्द्र लामिछाने र वर्षा राउतको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग वर्षा राउत, ह्यासट्याग खगेन्द्र लामिछाने भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।